नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अंकित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। सरकार र जेनजी बीच 10 बुँदे सम्झौता। लक्ष्मी सनराइज बैंक लिमिटेड विरुद्ध 50,000 भन्दा बढी उजुरी। प्रधानमन्त्री कार्कीले नक्कली जेनजीसँग वार्ता गरेको ज्ञानेन्द्र शाहीको आरोप। बिगो बुझाएर थुनामुक्त माग भएको रवि लामिछानेको मुद्दामा आज पेशी र ट्रम्पले सार्वजनिक गरे गोल्ड कार्ड भिजा योजना, $10 लाख तिरेर अमेरिका जान पाइने।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba medical centre private limited, एप्पा complex, Pulchowk. Phone number 01 55 55 221। तपाईको भविष्य हाम्रो जिम्मेवारी।
सरकार र जेनजी प्रतिनिधि बीच भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन प्रवर्तन गर्न छुट्टै स्वतन्त्र आयोग गठन गर्ने सहमति भएको छ। बुधबार सिंहदरबारमा जेनजी प्रतिनिधि र सरकारबीच 10 बुँदे सम्झौता पत्रमा हस्ताक्षर गर्दै आन्दोलनको क्रममा ज्यान गुमाएका सबैलाई शहीद घोषणा गर्ने र घाइते तथा शहीद परिवारलाई तत्काल राहत उपलब्ध गराउने सहमति समेत भएको छ। सरकारले जेनजी शहीद परिवारका सदस्यहरूलाई निशुल्क शिक्षा, स्वास्थ्य, रोजगारी र मनोसामाजिक परामर्शको व्यवस्था गर्नेछ। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित रूपमा सम्पन्न गर्न विद्यमान कानूनहरूमा आवश्यक सुधार गर्ने सहमति पनि भएको छ। सबै राजनीतिक दलहरूको सम्पत्तिमाथि छानबिन गर्दै स्रोत नखुलेको दलको सम्पत्ति सरकारको नाममा फिर्ता ल्याउने सहमति भएको छ। सरकार र जेनजी प्रतिनिधि बीच आम निर्वाचनमा नो भोट व्यवस्था गर्ने सहमति भएको छ। सरकारका निर्णय र खर्च पारदर्शी बनाइनुका साथै सामाजिक सञ्जाल मार्फत सर्वसाधारण साइज सहज पहुँच पुर्याइने सम्झौतामा उल्लेख छ। शासन व्यवस्था सञ्चालनमा सरकारलाई योगदान, खबरदारी र सुशासनका लागि सुझाव, सल्लाह र सहयोग प्रदान गर्नका लागि जेनजी प्रतिनिधि गठित गरिने समेत सम्झौतामा उल्लेख छ। सम्झौताको नियमित जेनजी प्रतिनिधि र सरकार बीचको सहमतिमा हस्ताक्षर भएकै दिनदेखि सम्झौता कार्यान्वयनमा जाने उल्लेख गरिएको छ। लक्ष्मी सनराइज बैंक लिमिटेड विरुद्ध 50,000 भन्दा बढी उजुरी तथा गुनासो दर्ता भएका छन्। आर्थिक वर्ष 2080-81 मा बैंकको केन्द्रीय कार्यालयदेखि देशका विभिन्न शाखाहरूबाट भएका गलत काम कारबाहीहरूका विरुद्ध ग्राहक र आम सर्वसाधारणहरूले 52,564 वटा उजुरी दर्ता गरेका हुन्। बैंक विरुद्धका उजुरीमा कर्जासँग सम्बन्धित मात्रै 798 वटा उजुरी दर्ता भएका छन्। यस्तै विद्युतीय सेवासँग सम्बन्धित 35,832 वटा, सेवा शुल्कसँग सम्बन्धित 462 वटा, नियम विपरीत कर्जा प्रवाह, जबरजस्ती धितो लिलाम, ब्याजमा मनपरी, कर्मचारीको मिलेमतोमा भएको आर्थिक अनियमितता लगायतका सम्बन्धमा 15,472 वटा उजुरी दर्ता भएका छन्। बैंकले कारोबारभन्दा ग्राहकसँगको सम्बन्धलाई प्राथमिकतामा राखेको दावी गर्दै आएको भए पनि बैंक विरुद्ध एक आर्थिक वर्षमा मात्रै यति ठूलो सङ्ख्यामा उजुरी तथा गुनासो दर्ता हुनुलाई सामान्य रूपमा लिन नसकिने र यसबाट बैंकको संस्थागत सुशासन एवं व्यवस्थापन तथा नियमकीय निर्देशन विपरीतका काम कारबाही चरम रूपमा हुँदै आएको नियम र उल्लङ्घनका विषयलाई राष्ट्र बैंकले नियमित सुपरिवेक्षण प्रतिवेदनमै औँल्याएको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्था सङ्कटमा छ। बैंकका प्रमुख कार्यकारी अधिकृत CEO Ajay शाहको खराब प्रदर्शन र फितलो व्यवस्थापनका कारण बैंक खराब कर्जाको दलदलमा छ। त्यसमाथि मर्जरपछि बैंकका उच्च व्यवस्थापनका कर्मचारीहरू बीचको किचलोका कारण बैंकहरूप्रति ग्राहक तथा लगानीकर्ता थप सशङ्कित बन्न थालेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री सुशीला कार्कीले सिंहदरबारमा नक्कली जेनजीहरूसँग वार्ता गरेको आरोप लगाएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्रीले नाटक र चटक देखाएको बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले सिंहदरबारमा नक्कली जेनजीसँग वार्ता गर्दैछिन्। संयोजक भनिएका मान्छेको उमेर 36 देखि 38 वर्षका छन्, जसलाई प्रधानमन्त्री स्वयं आफैले खडा गरेकी हुन्। उनले लेखेका छन्, यदि असली जेनजीसँग वार्ता गर्ने भए प्रधानमन्त्रीज्यू अस्पतालको शैय्यामा रहेका गोली खाएर लडेका युवाहरूसँग वार्ता गर्नुहोस्, होइन भने यो नाटक र चटक बन्द गर्नुहोस्। अहिले प्रधानमन्त्रीसँगको सम्झौतापछि जेनजीभित्र पनि समर्थन र विरोधका आवाजहरू गुन्जिन थालेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी एवं तत्कालीन गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशीको मुद्दाको सुनवाईमा आज पनि पेशी तोकिएको छ। मङ्सिर 11 गते तोकिएको पेशी लामिछानेकै कानुनी व्यवसायीको अनुरोधमा स्थगित भएपछि आजलाई पेशी तोकिएको हो। पेशी तोकिए पनि इजलास नचढ्ने टुङ्गो नलागेको अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले बताएका छन्। बारको अधिवेशनका कारण पटक पटक गणना नहुने गरी सम्बन्धित पक्षका कानुनी व्यवसायीहरूबाट अनुरोध भए पनि पेशी हटाउन बारबाट अनुरोध आएको अदालतले जनाएको छ। बुटबलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका लामिछाने र जोशीको मुद्दाको बिहिबारको पेशी कार्तिक 13 गते पछिको निरन्तर सरिरहेको छ। कार्तिक 13 गतेपछि निरन्तर सरिरहेको छ। लामिछानेले सहकारीमा भएको अपचलनको आफ्नो हिस्साको बिगो रकम दाखेला गरे पनि जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते रिहा गर्न अस्वीकार गरेपछि उनी पूर्वपक्षका लागि थुनामा रहेका छन्। भारतको गोवा स्थित एक नाइट क्लबमा आगलागी हुँदा ज्यान गुमाएका सबै नेपालीको पहिचान खुलेको छ। गत शनिबार भएको आगलागीमा 5 नेपाली सहित 25 जनाले ज्यान गुमाएका थिए। गोवा प्रहरीका अनुसार ज्यान गुमाउने नेपालीहरूमा दाङका 31 वर्षीय चूर्णबहादुर पुन, सिन्धुलीका लेलबहादुर कटुवाल, झापाका सबिन विश्वकर्मा र सुदीप विश्वकर्मा तथा डडेलधुराका मनोज जोरा रहेका छन्। उनीहरूको शव नेपाल ल्याउने तयारी भइरहेको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले उनीहरूको शव ल्याउन नयाँ दिल्ली स्थित नेपाली दूतावासले गोवा सरकारसँग समन्वय गरिरहेको बताएका छन्। उनका अनुसार चूर्णबहादुरको शवलाई गोवाबाट एयर एम्बुलेन्स मार्फत लखनऊ र लखनऊबाट गाडीमा दाङ पुर्याउने तयारी भइरहेको छ। अन्यको पनि घरसम्मै शव पुर्याइदिने पहल भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालीहरू कार्यरत सो नाइट क्लबमा शनिबार मध्यराति आगलागी सुरु भएको थियो। त्यसक्रममा ग्यास सिलिन्डर पनि विस्फोट हुँदा आगलागी भएको थियो। नाइट क्लबमा धेरैजसो मानिस भुइँतलामा र भन्सातिरै थुनिएर ज्यान गुमाएको पाइएको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विदेशी धनी व्यक्तिहरूलाई लक्षित गर्दै कम्तीमा 10 लाख डलर तिर्नेहरूलाई मात्रै छिटो प्रक्रियाबाट अमेरिका भिसा उपलब्ध गराउने नयाँ योजना सार्वजनिक गरेका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत ट्रम्पले उक्त कार्डको योग्य र परीक्षण प्रक्रिया पूरा गरेका व्यक्तिलाई नागरिकताका लागि प्रत्यक्ष मार्ग उपलब्ध गराउने दावी गरेका छन्। यो अत्यन्तै रोमाञ्चक छ। अब हाम्रा उत्कृष्ट अमेरिकी कम्पनीहरूले आफ्नो मूल्यवान प्रतिभा जोगाउन सक्नेछन्, ट्रम्पले लेखेका छन्। यस वर्षको सुरुमा घोषणा गरिएको ट्रम्प गोल्ड कार्ड कार्यक्रमका अनुसार यो भिसा यस्ता व्यक्तिहरूलाई दिइनेछ जसले अमेरिका महत्त्वपूर्ण रूपमा लाभान्वित गर्ने क्षमता प्रमाण पेश गर्न सक्नेछन्। यसैबीच वासिङटनले अवैध आप्रवासीहरूलाई देश निकाला गर्ने कार्य, भिसा शुल्क बढाउने लगायतका कठोर आप्रवासन नीतिहरू थप कडाइका साथ कार्यान्वयन गराइरहेको छ। कार्यक्रमका अनुसार गोल्ड कार्डले रेकर्ड समयभित्र अमेरिकामा बसोबासको अनुमति दिइनेछ। आवेदनका लागि 10 लाख डलरको शुल्क लिनुपर्ने, जुन रकम स्वयं अमेरिका लाभान्वित हुने प्रमाणको रूपमा लिइनेछ। विदेशी कामदारलाई प्रत्यायोजित गर्ने कम्पनीहरूले भने 20 लाख डलर तिर्नुपर्नेछ। साथै 50 लाख डलर तिरेर प्लेटिनम कार्ड समेत प्राप्त गर्न सकिनेछ, जसले विशेष कर सुविधा समेत दिने बताइएको छ। अवस्था आजका लागि छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।